हामी प्रायः भनेको सुन्छौँ, समय धेरै बलवान छ, धेरै तागतवर छ र समय हामीले थोरै पाएका छौँ, निश्चित पाएका छौँ। यो निश्चित पाएको समयलाई सदुपयोग गर्ने मान्छेको भविष्य खुसियाली, सुखियाली, खुसियाली, हरियाली र अनि निश्चित र सुरक्षित हुन्छ। तर यो निश्चित पाएको समयलाई व्यवस्था गर्ने, खेर फाल्ने मान्छेको जीवन दुखियाली, रुवावासी हुन्छ। यही कुरालाई म एउटा सानो प्रसङ्गबाट हजुरहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। समुद्रको किनारामा एकदमै राम्रो राज्य रहेछ। त्यो राज्यको चाहिँ एउटा अनौठो नियम रहेछ। त्यहाँ जो कोही पनि राजा बन्न पाउँदो रहेछ। 5 वर्षको लागि जो कोहीले पनि राजा बन्न पाउँदो रहेछ। 5 वर्षसम्म उसले मोज मस्ती जे गरे नि हुने, तर 5 वर्ष पछाडि एउटा यस्तो नियम रहेछ कि त्यो राजालाई छेउको एकदमै घनघोर जङ्गलमा हिंसक जनावरहरूको अगाडि लगेर छोडिँदो रहेछ। त्यहाँका हिंसक जनावरहरूले त्यो राजालाई लुछी लुछी मार्दो रहेछन् र भयानक मृत्यु वरण गर्नु पर्दो रहेछ। यो कारणले गर्दा त्यहाँ कोही पनि राजा हुन अगाडि सर्दो रहेनछ डरले। त्यसैबीच एकजना मान्छे म राजा बन्छु भन्दै अरूभन्दा अलिकति बुद्धिमानी रहेछन्। त्यहाँको नियम अनुसार उसलाई पनि 5 वर्षको लागि राजा बनाइयो। राजा भइसकेपछि उसले के सोचेछ भने 5 वर्षको समय त यत्तिकै बितिहाल्छ, मैले पनि यो समयमा केही न केही गर्नै पर्छ, सदुपयोग गर्नै पर्छ, नत्र भने म पनि अरू जस्तै रुँदै रुँदै जङ्गली जनावरको आहार बन्नुपर्छ। अनि उसले 5 वर्षलाई कसरी सदुपयोग गरेछ भने पहिलो वर्ष उसले एकदमै सिपालु सिकारीहरूलाई जङ्गलमा पठाएर ती हानिकारक डरलाग्दा जङ्गली जनावरहरूको शिकार गर्न लगाएछ, मार्न लगाएछ, हैन। पहिलो वर्ष। दोस्रो वर्ष उसले मान्छेहरूलाई जङ्गलमा पठाएर रुख दाउरा जङ्गल रुखहरू सब काट्न लगाएछ, काट्न फडानी गर्न लगाएछ। तेस्रो वर्ष उसले के गरेछ भने किसानहरूलाई पठाएर त्यो फाँडेको जङ्गल फाँडेको जमिनमा हराभरा खेती गर्न लगाएछ। चौथो वर्षपछि चाहिँ उसले के गरेछ भने त्यो ठाउँमा नयाँ नयाँ सहरहरू, महल घरहरू बनाएर नयाँ सहर, एकदमै व्यवस्थित सहर खडा गरेछ। अब अन्तिम वर्ष आयो, 5 वर्ष सकियो, अब त्यो राज्य छोडेर जानुपर्ने बेला आयो। ऊ अब छोडेर जानुपर्ने दिन ऊ हाँस्दै हाँस्दै गइरहेको थियो, खुसी हुँदै हाँस्दै गइरहेको थियो, किनभने उसले तयार गरेको नयाँ सहरमा गएर ऊ राज्य गर्नेवाला थियो। अरू 5 वर्ष मोज मस्तीमा लगाएर रुँदै रुँदै जङ्गली जनावरको आहारा बने भन्नु पर्यो भने, तर त्यो मानिसले, त्यो राजाले बुद्धि पुर्याएर समयलाई सदुपयोग गरेको कारणले हाँस्दै हाँस्दै जानु पर्यो, हाँस्दै हाँस्दै गयो, जाने मौका पायो। त्यसैले हामीले यो निश्चित पाएको समय जुन धेरै बलवान छ, यो समयलाई सदुपयोग गर्नुपर्छ। सदुपयोग गरियो भने हाम्रो जिन्दगी पनि खुसियाली हुन्छ, हरियाली हुन्छ, सुरक्षित हुन्छ। होइन भने त्यसलाई दुरुपयोग, यो समय निश्चित पाएको समयलाई यदि दुरुपयोग गरियो भने जिन्दगी रुवावासी र कोलाहल र दुःखपूर्ण हुनको लागि र कष्टकर हुन के बेर लाग्छ। त्यसैले समयलाई सदुपयोग गर्नुपर्छ।